नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। अहिले सारा विश्व मात्र होइन, हाम्रो नेपाल पनि फिफा विश्वकप 2026को अभूतपूर्व तरङ्गमा डुबेको छ। उत्तर अमेरिकाका तीन समृद्ध राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त आयोजनामा इतिहासमै पहिलो पटक 48 टोलीहरू बीच चलिरहेको यो विश्वकपले हरेक खेलपिच्छे नयाँ इतिहास रचिरहेको छ। आजको यस विशेष एपिसोडमा हामी कुनै एउटा मात्र होइन, विश्वकपको समूह चरणको समीकरणलाई नै उथलपुथल पार्न सक्ने तीन तीनवटा ठुला र निकै प्रतिष्ठित खेलहरूको भिडन्तको ट्याक्टिकल र गहिरो विश्लेषण गर्नेछौँ। आज हाम्रो रणनीतिक बोर्डमा हुनेछन् पहिलो खेल समूह ईबाट युरोपियन पावर हाउस जर्मनी र दक्षिण अमेरिकी ऊर्जाले भरिएको इक्वेडर। दोस्रो समूह एफबाट टोटल फुटबलको जननी नेदरल्यान्ड्स र अफ्रिकन डिफेन्सिभ चट्टान ट्युनिसिया र तेस्रो सोही समूह एफबाटै एसियाको शान जापान र युरोपको शारीरिक रूपमा सबल टोली स्विडेन। यी टोलीहरूको इतिहास कस्तो थियो, यिनीहरूको वर्तमान लय र रणनीतिक ढाँचा के छ र कुन खेलाडीले खेलको नतिजा बदल्न सक्छन्, आउनुहोस् ढिला नगरी आजको पहिलो महाभिडन्ततर्फ अगाडि बढौँ। ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाबारे भन्नुपर्दा जब हामी जर्मनीको नाम लिन्छौँ, हाम्रो दिमागमा चार पटकको विश्व विजेताको छवि आउँछ। जर्मनी अर्थात् डी म्यानसाफ्ट। जर्मनी सधैँ आफ्नो अनुशासन, क्लिनिकल फिनिसिङ र मेसिन जस्तो फुटबलका लागि परिचित छ। यद्यपि 2018 र 2022का विश्वकपहरू जर्मनीका लागि बिर्सन लायक रहे, तर 2026मा जर्मनी एक नयाँ जोस र युवा र अनुभवी खेलाडीहरूको सन्तुलनका साथ मैदानमा छ। अर्कोतर्फ दक्षिण अमेरिकाको इक्वेडर, जसलाई ला ट्रिकोलोर भनिन्छ, इक्वेडर अब विगतको जस्तो कमजोर टोली रहेन। एन्डिज पर्वतमालाको उचाइमा फुटबल खेलेर हुर्किएका यी खेलाडीहरूसँग असीमित स्ट्यामिना, गजबको गति र आक्रामक शारीरिक बनावट छ। यी दुई टोलीको विगतको कुरा गर्दा 2006को विश्वकपमा जर्मनीले इक्वेडरलाई समूह चरणमा 3ले पराजित गरेको थियो, तर आजको इक्वेडर विगतको भन्दा धेरै गुणा परिपक्व र युरोपियन क्लबहरूमा स्थापित खेलाडीहरूले भरिएको छ। जर्मनीको सम्भावित फर्मेसन 4-2-3-1 वा 4-3-3 को हुन सक्छ। इक्वेडरको भने सम्भावित फर्मेसन 4-3-3को काउन्टर अट्याकिङ ढाँचाको हुन सक्छ। जर्मनीको रणनीति भने जर्मनीले पंक्चुअल र पोजेसन बेस्ड फुटबल खेल्नेछ। मिडफिल्डमा खेल नियन्त्रण गर्ने र विङ्सबाट बल फरवार्ड गर्ने रणनीति कोचको हुनेछ। जमाल मुसियाला जस्ता जादुमय मिडफिल्डर र विङ्गरहरूको हाफ स्पेस मुभमेन्ट इक्वेडरका लागि टाउको दुखाइ बन्न सक्छ। जर्मनीले खेलको गतिलाई आफ्नो नियन्त्रणमा राख्दै हाई प्रेसिङ गर्नेछ ताकि इक्वेडरले गल्ती गरोस्। इक्वेडरको रणनीति भने इक्वेडरले लो ब्लक डिफेन्स राख्दै जर्मनीलाई आफ्नै बक्स वरिपरि खेलाउने रणनीति लिन सक्छ। उनीहरूको मुख्य हतियार भनेको ट्रान्जिसन हो। डिफेन्सबाट बल खोस्ने बित्तिकै तीव्र गतिको काउन्टर अट्याक मार्फत जर्मनीको उच्च बस्ने डिफेन्स लाइनलाई बिट गर्नु उनीहरूको मुख्य दाउ हुनेछ। मिसेल ओलिसे, जमाल मुसियाला जर्मनी विरुद्ध पिएरो इन्कापिए छन्। जर्मनीका युवा स्टारहरूको गति र ड्रिब्लिङ कौशल रोक्न इक्वेडरका डिफेन्सिभ खम्बा पिएरो इन्कापिएले आफ्नो करियरकै उत्कृष्ट खेल प्रदर्शन गर्नुपर्नेछ। मोइसेस काइसेडो इक्वेडर विरुद्ध जर्मनीको मिडफिल्ड। चेल्सीका स्टार मोइसेस काइसेडो इक्वेडरको मुटु हुन्। उनले जर्मनीको अट्याकिङ मिडफिल्ड र डिफेन्स बीचको लिङ्क तोड्नु पर्नेछ। जर्मनीसँग प्राविधिक श्रेष्ठता छ, तर इक्वेडरसँग जर्मनीको डिफेन्सलाई ध्वस्त पार्न सक्ने विस्फोटक गति छ। यदि जर्मनीले सुरुवाती 15-20 मिनटमा गोल निकाल्न सकेन भने खेल इक्वेडरको पक्षमा जान सक्छ। जर्मनीको अनुभव र दबाब झेल्न सक्ने क्षमताले खेलको अन्तिम समयमा उनीहरूलाई 3 अङ्क दिलाउन सक्छ। अब कुरा गरौँ नेदरल्यान्ड्स विरुद्ध ट्युनिसिया, टोटल फुटबल विरुद्ध डिफेन्सिभ आर्किटेक्चरको लडाइँको। यो समूह एफको निकै रोचक भिडन्त हो। नेदरल्यान्ड्स अर्थात् ओरान्जे फुटबल इतिहासमा टोटल फुटबलको अवधारणा ल्याएर विश्वलाई मन्त्रमुग्ध पारेको देश हो यो। 3 पटक विश्वकपको फाइनल पुगेर पनि उपाधि जित्न नसकेको अभागी तर सधैँ डार्क हर्स र दावेदार टोली हो यो। भर्जिल भ्यान डाइकको कप्तानी र नयाँ पुस्ताको आगमनले यो टोली सन्तुलित छ। यसको विपरीत उत्तर अफ्रिकाको गौरव भनिने ट्युनिसिया छ। ट्युनिसिया विश्वकप इतिहासमा आफ्नो बलियो रक्षा पङ्क्तिका लागि चिनिन्छ। 2022को विश्वकपमा फ्रान्स जस्तो बलियो टोलीलाई 1-0ले हराएर विश्वलाई स्तब्ध पारेको इतिहास ट्युनिसियासँग ताजा छ। त्यसैले डच टोलीले ट्युनिसियालाई कमजोर आँक्ने गल्ती कति पनि गर्ने मिल्दैन। नेदरल्यान्ड्सको सम्भावित फर्मेसन 3-4-3 वा 4-3-3 को हुन सक्छ। ट्युनिसियाको भने सम्भावित फर्मेसन 5-3-2 वा 4-5-1 को हुन सक्छ। नेदरल्यान्ड्सको रणनीति डच टोलीका विङ ब्याकहरू असाध्यै आक्रामक हुन्छन्। उनीहरू ओभरल्यापिङ र अन्डरल्यापिङ रनहरू बनाएर विपक्षीको बक्समा क्रसहरूको वर्षा गर्छन्। मिडफिल्डमा छिटो छिटो बल पास गर्ने र विङ्गरहरूलाई 1 अन 1 परिस्थिति सिर्जना गरिदिने रणनीति नेदरल्यान्ड्सको हुनेछ। ट्युनिसियाको रणनीति भने ट्युनिसियाका प्रशिक्षकले खेललाई अग्ली अर्थात् कडा र फिजिकल बनाउन खोज्नेछन्। उनीहरू 5 जनाको डिफेन्स लाइन बनाएर बस्नेछन्। नेदरल्यान्ड्सलाई स्पेस नदिने र फल वा सेट पिस मार्फत गोल गर्न उनीहरूको रणनीतिक योजना रहनेछ। नेदरल्यान्ड्सको आक्रामक पङ्क्ति विरुद्ध ट्युनिसियाको डिफेन्स हुनेछ। नेदरल्यान्ड्सका स्ट्राइकर र विङ्गरहरूले ट्युनिसियाको डिफेन्सिभ ब्लकलाई कसरी तोड्छन् भन्ने कुराले खेल निर्धारण गर्नेछ। भर्जिल भ्यान डाइकको नेतृत्व ट्युनिसियाका काउन्टर अट्याकरहरूलाई रोक्न भ्यान डाइकको एन्टिसिपेसन र एरियल एबिलिटी, हवाई बल जित्ने क्षमता महत्त्वपूर्ण हुनेछ। यो खेललाई धैर्यताको परीक्षा भन्न सकिन्छ। नेदरल्यान्ड्सले लगातार आक्रमण बुन्नेछ भने ट्युनिसियाले खेललाई बराबरी ड्रमा रोक्न हरसम्भव प्रयास गर्नेछ। यदि ट्युनिसियाले पहिलो हाफ गोलरहित राख्न सक्यो भने नेदरल्यान्ड्स दबावमा आउनेछ, तर डच टोलीको बेन्च स्ट्रेन्थ र खेलाडी परिवर्तन गर्ने विकल्पहरू उत्कृष्ट छन्। खेलको 60 मिनटपछि ट्युनिसियाका डिफेन्डरहरू थाक्नेछन् र नेदरल्यान्ड्सले ट्याक्टिकल सब्स्टिट्युसन मार्फत गोल निकाल्नेछ। अब लागौँ आजको तेस्रो र प्राविधिक रूपमा सबैभन्दा रोमाञ्चक मानिएको खेलतर्फ, जापान विरुद्ध स्विडेन। यो खेल महाद्वीप र शैलीहरूको यस्तो भिडन्त हो जसले आधुनिक फुटबलको सुन्दरता झल्काउँछ। सामुराई ब्लू अर्थात् जापान 2022को विश्वकपमा जर्मनी र स्पेन जस्ता च्याम्पियन्सहरूलाई घुँडा टेकाएर जापानले सिद्ध गरिसकेको छ कि उनीहरू विश्व फुटबलको शीर्ष स्तरमा आइसकेका छन्। जापानको मुख्य शक्ति भनेको उनीहरूको अनुशासन, टिमवर्क, छिटो पासिङ र पास दिएर तुरुन्तै पोजिसन बदल्ने क्षमता हो। अर्कोतर्फ युरोपको बलियो टोली स्विडेन छ। स्विडेन 2024-2026 को अवधिमा आफ्नो खेल परिवर्तन गर्दै उत्कृष्ट लयमा फर्किएको छ। स्विडेन फुटबल सधैँ शारीरिक रूपमा बलियो, ठुला कदका खेलाडीहरू र सङ्गठित रक्षा पङ्क्तिका लागि परिचित छ। एलेक्जेन्डर इसाक र भिक्टर ग्योकेरेस जस्ता विस्फोटक स्ट्राइकरहरूको उपस्थितिले यो टोली अहिले संसारकै सबैभन्दा खतरनाक फरवार्ड लाइनमध्ये एक भएको छ। जापानको सम्भावित फर्मेसन 4-2-3-1 तीव्र गति र फ्लेक्सिबल हुन सक्छ। स्विडेनको भने सम्भावित फर्मेसन 4-4-2 वा 4-3-3 डाइरेक्ट र फिजिकल हुन सक्छ। जापानको रणनीति भने जापानले टिकी टाका र हाई प्रेसिङको सम्मिश्रण खेल्नेछ। काओरु मिटोमा जस्ता खेलाडीहरूले विङ्सबाट स्विडेनका अग्ला तर तुलनात्मक रूपमा केही ढिला चल्ने डिफेन्डरहरूलाई ड्रिबल गरेर हैरान पार्नेछन्। जापानले बल भुइँमै राखेर ससाना पास खेल्दै स्विडेनको डिफेन्सलाई क्षेत्र मुक्त गर्ने प्रयास गर्नेछन्। स्विडेनको रणनीति भने स्विडेनले डाइरेक्ट फुटबल खेल्न सक्छ। जापानका खेलाडीहरूको कद स्विडिस खेलाडीहरूको तुलनामा सानो भएकाले स्विडेनले एरियल बल र क्रसहरूको बढी प्रयोग गर्नेछ। कर्नर र फ्री किक जस्ता सेट पिसहरूमा स्विडेन जापानका लागि निकै घातक साबित हुन सक्छ। मिटोमाको साइडबाट हुने आक्रमण र क्रसहरूले स्विडेनको डिफेन्सको परीक्षा लिनेछ। एलेक्जेन्डर इसाक विरुद्ध जापानका सेन्टर ब्याकहरू स्विडिस फरवार्डहरूको गति र शारीरिक शक्तिको सामना गर्न जापानका डिफेन्डरहरूले एकदमै सचेत हुनुपर्नेछ।
यो खेलको विश्लेषण गर्दा यो स्पिड भर्सेस स्ट्रेन्थ, गति विरुद्ध शक्तिको लडाइँ हो। जापानको मिडफिल्ड र विङ्स धेरै छिटो छन्, तर बक्सभित्र स्विडेनको शारीरिक प्रभाव भारी हुन सक्छ। यो खेल निकै प्रतिस्पर्धात्मक र हाई स्कोरिङ, धेरै गोल हुने खेल हुन सक्छ, कारण दुवै टोली आफ्नो शैलीमा अब्बल छन्। जापानले आफ्नो गतिले गोल गर्नेछ भने स्विडेनले सेट पिस र शारीरिक शक्तिको फाइदा उठाउँदै गोल फर्काउनेछ। फिफा विश्वकप 2026ले हामीलाई फुटबलको वास्तविक रोमाञ्चक दिइरहेको छ। आज हामीले विश्लेषण गरेका तीनवटै खेलहरूले आफ्नो समूहको भविष्य तय गर्नेछ। जर्मनी र इक्वेडरको खेलले समूह ईको विजेता को बन्नेछ भन्ने सङ्केत गर्नेछ। नेदरल्यान्ड्स र ट्युनिसियाको खेल रणनीतिक धैर्यताको लडाइँ हुनेछ र जापान र स्विडेनको खेलले एसियाली गति र युरोपेली शक्तिको महासङ्ग्राम देखाउनेछ। तपाईँहरूलाई के लाग्छ? तपाईँको विचारमा यी खेलहरूको नतिजा के होला? फुटबलको यो महाकुम्भलाई चियर गरौँ, आफ्नो मनपर्ने टोलीलाई सपोर्ट गरौँ र खेलकुदको भावनालाई कदर गरौँ। आजको गेम रुमबाट म बिदा हुन्छु। भोलि फेरि अर्को खेलबारे जानकारी लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला। आजको लागि अब म बिदा हुन्छु। धन्यवाद।